आइतबार सम्पन्न पार्टीको स्थायी कमिटी बैठकले नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर भारतले जारी गरेको नक्सा अमान्य र अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकले महाकाली नदीको मुहान लिम्पियाधुरा रहेको निष्कर्ष निकाल्दै कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता लगायतको समस्या तत्काल समाधान गर्न सरकारसँग माग समेत गरेको छ।
पश्चिमको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपिल गर्ने पनि निर्णय गरेको छ।
यसैगरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाका सन्दर्भमा यो इन्डो प्यासिफिक रणनीति अन्तर्गत होइन भन्ने कुरा अमेरिकालाई औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गरिएको छ।
यो एमसीसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरियो।
स्थायी कमिटी सदस्य भीम रावलले एमसीसीको विषयमा बैठकमा उठेका विषयबारे सरकारले स्पष्ट पार्नुपर्ने र अमेरिकाले पनि यो इन्डो प्यासिफिक अन्तर्गतको परियोजना होइन भनेर प्रष्ट पार्नुपर्ने बताउनुभयो। यसको जिम्मा भने पार्टी सचिवालयलाई दिएको नेता रावलले जानकारी दिनुभयो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन को कुरा छ। यस सम्बन्धमा जे जति कुराहरू सम्झौतामा आएका छन् सच्याउनु पर्ने भन्ने कुरा, ती कुरा स्पष्ट हुनुपर्छ र अमेरिकी सरकारले यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा प्रष्ट गर्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री सहित र सचिवालयका सदस्यहरू बसेर यी सबै कुरा स्पष्ट भएपछि मात्रै अनि त्यसमा अन्तिम निर्णय हुन सक्छ।
बैठकले अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन केही संशोधन सहित पारित गरेको छ। यस्तै महासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने गरी पारित गरेको छ। केन्द्रीय कमिटी बैठक पुस 23 गतेका लागि बोलाइएको छ। मङ्सिर 29बाट बसेको स्थायी कमिटी बैठक आइतबार सातौं दिन सम्पन्न भएको हो। बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली भने स्वास्थ्य समस्याका कारण सहभागी हुनु भएन।